जाँदै अघिको अघि अहिले हेर्नु यसको
के राम्रै भएर हिँड्नु र?
ल, राम्रै राम्रै भएर नि किन हिँड्न पर्यो?
मेरो धेरैमा दिनमा लगभग 7-8 जनाको फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्दिनँ कि, तर हप्तामा एउटा फ्यानको के अरे एउटामा एउटा।
सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to the new video, new day, new vlog. Hopefully जान के अरे बढी एक्साइटेड भयो कि फेरि। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अहिले चाहिँ म चित्त के अरे स्याङ्जाबाट पोखरा आइसकेँ अनि त्यहाँबाट अहिले चाहिँ म घरमै छु। लास्ट थकेला, अब तरकारी सरकारी बनाएर खानुपर्ने हुन्छ। म चाहिँ तरकारी बनाएको अब बनाउनु लागेको। अनि तरकारीमा चाहिँ मैले के ल्याएको छु भन्दाखेरि यहाँ त्यस्तो स्पेसल त केही नै होइन, एक पाउ मासु मात्रै हो। अहिले घरमा भाइ र म मात्रै हो कि मम्मी उता जानुभएछ, गाउँ जानुभएछ, त्यही भएर यति भएपछि पुग्छ भनेर हामीलाई। अब चाहिँ म तेल हाल्न जाँदैछु। तेल गयो, अब खानुपर्ने हुन्छ हामी भुटेर। सो त्यही नै हो। ल म चाहिँ पोखरा आइसकेँ। गाउँको भ्लग कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला यो भ्लगमा। अहिलेको लागि चाहिँ बाई बाई। म खानासाना बनाउँछु, ढिलो पनि भइसक्यो कि भोक पनि लाग्यो, त्यही भएर खानासाना बनाउँछु अनि भेट्छु है त। सो गाइस ल मेरो चाहिँ खानासाना पाक्यो, खाना पाकेर नि रेडी। अनि म चाहिँ यस्तो यस्तो खान्छु कि यहीँ खुर्सानी प्याज अनि त्यहाँबाट करेला। हाम्रो बाको प्रेसर आयो नि त, त्यही भएर करेला खान्छ नि बाले रहेछ, खाइदिएँ मैले त। भाइ चाहिँ उतै पढिरहेको छ, म चाहिँ यता खाना खाँदै। लास्ट तातो रहेछ हौ। मासु साग तिमीलाई प्रेसर बढी भएछ। मिठो। ए हजुरहरूको मुख रसायो होला। र त्यही नै गाइज, अब चाहिँ म खानासाना खान्छु अनि खानासाना खाएर सुत्छु आज चाहिँ, किनकि भोलि बिहान नै मेरो काम छ, एउटा सानो काम छ, त्यही भएर भेना ठाउँ जानुपर्ने हुन्छ भोलि बिहानै। अनि बाइकको के अरे भेनाको बाइक नि सर्भिसिङ गर्नुपर्ने छ, त्यही भएर अब चाहिँ म खानासाना खाएर सुत्छु। अब एकैचोटि भोलि बिहान भेटौँ न नि त है। अहिलेको लागि चाहिँ के भन्ने, बाई बाई भन्ने कि के भन्ने? बाई बाई भन्ने ल, ए सरी बाई बाई नै भन्ने। ए मेरो यहाँ स्पेसल माल छ त नि। स्पेसल माल, स्पेसल माल, स्पेसल माल, यो चाहिँ मेरो स्पेसल माल भयो। सो त्यही नै हो गाइज। ल अहिलेको लागि चाहिँ बाई बाई। म चाहिँ खानासाना खाएर सुत्छु अनि भोलि बिहान भेट्छु। अहिलेको लागि चाहिँ बाई बाई गाइज। ल म चाहिँ चरीचट्ट परेर कहाँ जान लाग्यो भन्नुहुन्छ होला। म चाहिँ कहीँ पनि जान लाग्यो होइन, हाम्रो भाउजू एक्जाम सकियो अरे, त्यही भएर एक्जाममा लिन जान लागेको। अब भाउजूको सेन्डर फेरि बिराउटो परेको नि त, त्यही भएर लिन जान लागेको। अब म उता चाहिँ भ्लग गर्दिनँ होला, किनकि सन्तोषले भ्लग गर्छ, सन्तोषकोमा हेर्न सक्नुहुन्छ। म चाहिँ अब त्यताबाट आएर त्यतैबाट डाइरेक्ट उता प्रतीक्षाकोमा जान्छु, उसको एटिएम निकाल्न पर्ने छ। अनि त्यताबाट गएर नि प्रतीक्षाको घरबाट चाहिँ घरमा जान्छु, अनि त्यहाँबाट चाहिँ प्रतीक्षाको मोबाइलबाट भ्लग बनाउँछु। क्वालिटी एकदम मिक्स हुन्छ त्यसको लागि चाहिँ। अनि फेरि वहाँबाट फेरि घर आएर नि फेरि म आज चिकन डायमन्ड बनाएर खानेछु अनि नुडल्स। खाना त खाना अहिलेसम्म खाएको त छैन कि, मलाई भोकै लागेन कि, त्यही भएर करेन्ट चाउचाउ नै खाऊँ कि भनेर कि हल्का भोक मेटिन्छ नि त, त्यही भएर अब चाहिँ म चल्नु पर्ने हुन्छ। उता कुरिरहेको छ नि त अहिले बिचरा। म चाहिँ गएँ, अब अहिले भेटौँला है प्रतीक्षाको घर गएपछि। सो गाइज हामी चाहिँ सन्तोषको बुढीलाई, के अरे हाम्रो भाउजूलाई एक्जामबाट लिएर नि आइसक्यौँ। अनि हामी चाहिँ अब म चाहिँ घरमा के गर्दै बस्ने, के गर्दै बस्ने अन्त मोटीले ठ्याक्क फोन हाने, ब्याङ्क जाने होइन भनेर भने, त्यहाँबाट त ल त नि भनेको, झन् चाड चाड गरेर आएको त यी पारा त यस्तो।
मेरो नाम डिसवासर हो।
डिसवासर हो, नाम पनि डिसवासर हो। बाहिर हिँड्दा कति राम्रो भएर हिँड्छ, घरमा बस्यो भने त कति भएर बस्छ।
त्यो राम्री भएर त हिँड्दिनँ भो।
राम्ररी भएर हिँड्दिनँ अरे। सो अब चाहिँ हामी चट्टपारामा ब्याङ्क जानुपर्ने हुन्छ। मोटीको नि लाइसेन्स, के अरे लाइसेन्स भन्न आएछ के अरे, मेरो काम त छ कि, तर म फेरि निकालिदिने नि, एकाउन्ट नम्बर पनि थाहा छैन, किन थाहा छैन,
तिम्रो चाहिँ काम होइन, मेरो मात्र हो काम। मलाई खोले भइहाल्यो।
खोल्दिनँ। हामी चाहिँ अब ब्याङ्क जानुपर्ने हुन्छ। ब्याङ्कको नाम चाहिँ हो त्यही हो।
त्यही हो के त्यही हो।
मोटीको एटिएम लिन जानुपर्ने छ। मेरो नि सानो सानो काम छ त्यहाँ, अब गएर यसो निकालिन्छ हामी, अनि त्यहाँबाट फेरि घर आइन्छ। अनि त्यहाँबाट अहिले के के हुन्छ हेर्दै जानु होला। अहिलेको लागि चाहिँ बाई बाई। अब हामी चाहिँ चट्टपारामा ब्याङ्क जाँदै, अघिको अघि अहिले हेर्नु यसको
के म राम्री भएर हिँड्नु र?
राम्री भएर नि किन हिँड्न पर्यो त नि, लोसन भएपछि।
तिमी के त्यसो भए किन राम्रो भयो, ह्यान्डसम भएर हिँड्न पऱ्यो त नि।
ह्यान्डसम भएर नहिँड्ने म अब?
बुढी भएपछि।
म के ह्यान्डसम भएर हिँड्छु र? ल
म नि कहाँ ब्युटिफुल भएर हिँड्छु त नि।
भोलि त म नि 12को एक्जाम दिन जानुपर्ने भयो।
किन?
अनि अब म जापान जाँदैछु, तिमीलाई थाहा नै छ नि।
राम्रोसँग जाऊ, have safe journey.
हजुर हजुर, अनि
काठमाडौँसम्म पुऱ्याउने जिम्मा मेरो भयो, म पुऱ्याइदिन्छु।
हजुर हजुर,
त्यसपछि उता पनि अब लैजान्छौ भने म अफकोर्स रेडी छु। टिक्कीमा ए के अरे सुटकेसमा हालेर लैजाउँ।
लान त हुन्थ्यो कि, तर सुटकेस नि अब तिम्रो के अरे के भन्छ अटाउँदैन कि मोटीले गर्दा, अनि त्यही भएको कारणले चाहिँ गाह्रो हुने भयो।
अटाउँदैन,
आमामा
के हेरिरहेको फोनलाई?
फोनलाई हेरिरहेको नि त, उयो नगर है प्रतीक्षा भन्छ।
यता यता यता,
ए त्यताबाट जाने हो, यताबाट त कहाँ पुगिन्छ हामी?
यहाँबाट अलि उता पुगिन्छ क्या।
गाइजलाई अगाडि चाहिँ यो मेरो स्कोर्पियो, अहिले यसमा नचढिकन जाउँला है, पछि अहिले पेट्रोल छैन कि पेट्रोल त
त्यस्तो होइन कि अर्कालाई कुदाउन दियो मेरो चापी मसँग छैन भन्दिनँ।
यो गिफ्ट सन्तोषलाई त मैले त्यत्रो गाडी गिफ्ट दिएँ, अब के गर्नु त नि, अब दाइ माया लाग्छ नि त्यहाँबाट भाइ, अब के गर्नु त नि, गाडी चलाउनु मन लाग्यो भने मैले गिफ्ट दिइहालेँ सन्तोषलाई किनेर।
ए त्यसो भए त बाइक पनि दाइलाई गिफ्ट दिइहाल।
बाइक त होइन, पैसा चाहिँ दिएको, बाइक गिफ्ट दिएँ, त्यसले आफैले किने पैसा दिएँ नि त मैले 8 लाख पैसा दिएको थिएँ कि, अनि त्यहाँबाट किनिहालेँ आफैले। सो त्यही नै गाइज, अब चाहिँ हामी चट्ट पारामा जानुपर्ने हुन्छ। नितिशाले भ्लग बनाउन टाइमै दिने यार, त्यसलाई के भनौँ भन त।
किन भाउजू टाइम दिनु, टाइम दिन पर्छ भ्लगलाई। तपाईँले गर्दा भ्लग भएको छैन यहाँ, तनाव भइरहेछ मनोजलाई।
मेरो कालो थोपडा मात्रै देखेर कसैले पनि मन पराएन। अस्तिको भिडियो त के अरे मुकबाङ गरेको भिडियो त के अरे च्यालेन्ज गरेको भिडियो त जम्मा 400 कति पुग्यो।
तपाईँहरूको माया कम हुँदैछ है साथीहरू, केटा हो।
माया कम हुँदैछ है, माया माया धेरै धेरै माया गरिदिनु होला। यो सन्तोषको गाडी त यहाँ पो रहेछ त। अनि त्यो के अरे त्यो तिमीले एटिएम झिकेर के गर्छौ ल भनेर, पैसा नहाल्ने न केही गर्ने,
तिम्रो गाडी हो यो, कस्तो के गर्छ, के कहाँ केलाई झिक्छ नि एटिएम?
अनि के गर्छौ त पैसा? त्यही पैसा निकाल्नलाई अब ब्याङ्कमा पैसा हाल्दिनौ तिमीले।
पाइँदैन, किन हाल्न पर्यो त?
एटिएम चलाउन आउँछ?
आइहाल्छ नि, कसरी आउँदैन?
कसरी आउँछ?
किन देखा त्यो चलाएर देखाइदिउँला कि तिमीलाई रोक ल पैसा निकाल्न जाँदाखेरि निक्लिहाल्छ नि, पैसा भएपछि त निक्लिहाल्छ नि।
चलाएर मात्रै हुन्छ, पैसा निक्लिनु परेन।
कि बिना फक्कैमा कसले निकाल्छ र? पैसा भयो भने पो मैले नि निकाल्छु र, मैले राखेँ नि त।
हेर त अब एउटा साधन किन्न पऱ्यो कि म चाहिँ किन्दैन मान्छे।
किन तिमी किन न, चढ्ने काम मेरो भयो।
किन्न त म किन्छु कि पैसा तिमी देऊ नि त।
पैसा मैले दिएपछि त त्यो मेरै भयो नि, होइन? मैले किन्थेँ तर के गर्नु अब मलाई चलाउन आउँदैन।
साइकल किनेर पनि फाइदा छैन तिमीलाई, बाइक किनेर पनि फाइदा छैन, स्कुटर किनेर पनि फाइदा छैन।
किन छैन फाइदा?
साइकल किनेर के फाइदा छ तिमीलाई, बाइक किनेर के फाइदा, स्कुटर किनेर के फाइदा, चलाउन नआएपछि।
चलाइहाल्छु नि।
त्यही भएर होला अस्ति साइकल चलाएको। त्यही नै गाइस चाहिँ पोखराको ऊ चाहिँ मौसम चाहिँ यस्तो है, पुरै धुलाधुली
मौसम भन्दैन कि ओरिजिनल पाउडर भन्छ।
भन्छ भन्छ। र त्यही नै गाइस, अब चाहिँ हामी हिँड्दैछौँ। मलाई धेरै थकै लागिसक्यो, किन भन्दाखेरि म अचेल धेरै थाक्ने भएको छु, किनकि एक्सर्साइज गरेको अचेल।
धेरै नहिँड्ने भएर हो क्या, कहिले काहीँ हिँड्नु नि पर्छ।
त्यही नै हो, अहिले भेटौँ।
अघि म आऊ भनेको त साधन लिएर, साधनलाई पर्खेर बसेको अरे।
के अरे होइन, भेना उता मम्मीलाई लिएर जानुभएको छ अरे नि त। अनि रोस्टे भाइ नि उता आज कलेजको केटाहरूसँग जाऊँ भन्ने, हामीहरू कलेजको केटाहरूले त्यहाँ गयो अरे कि।
ए
आला बुढीले एक्लै छोडेर त केटाहरूसँग जाने रोस्टे, तेरो चाल मलाई ठिक लागेन मलाई।
को बुढी? कहाँको बुढी? कसको बुढी?
तिमी बुढी बिहा गरेपछि लान्छ त्यसले सिलगढी। ल त्यही नै हो, अब एकछिनमा भेटौँ ल। अब हामी चाहिँ चट्टपारामा के अरे लाइसेन्स, के अरे लाइसेन्स भन्न आउँछ त त्यसले,
ला के को लाइसेन्स?
लाइसेन्स होइन कि मैले भन्न खोजेको कि एटिएम कार्ड निकालेर आइसक्यौँ भन्न खोजेको।
ओ।
हजुर, अनि मेरो काम चाहिँ भएन आज नि, किनकि मेरो खातामा पैसै आउँदैन, त्यसैले मैले काम नगरेको।
होइन, तिमीलाई त्यो खाता नम्बर थाहा नभएर हो।
तर के अरे त्यहाँ काम गर्ने स्टाफ पनि कति राम्रो हुनुभयो रहेछ है।
मन पर्यो?
लेक साइड ब्रान्चको, लेक साइड हलनचोक ब्रान्चको नेभिल ब्याङ्कको स्टाफ एकदम राम्रो लाग्यो मलाई।
अरू?
राम्रो लाग्यो। मेरो इन्स्टाग्राममा क्रेजी मनोज 09 छ, त्यसमा गएर हेरिदिइहाल्नु होला, मेसेज गरिहाल्नु होला।
बाबा म्यारिड नै हुन सक्नुहुन्छ।
म्यारिड भयो के भयो त नि, अनि दिदी भन्छु नि त म अनि।
हो।
अहिले चाहिँ के आन्टी भन्छु त अनि। त त्यही नै हो, हामी चाहिँ के एटिएम कार्ड निकालेर नि आइसक्यौँ। अनि त्यहाँबाट अब म चाहिँ घर जानुपर्ने हुन्छ। मैले चाहिँ खानासाना केही नखाइकन आएको। कति बज्यो अहिले?
12-1 बज्यो।
ए, त्यही मोटीले मलाई यति चाँडो बोलाएर, के अरे यति ढिलो बोलाएर।
अझै तिमी त अहिले नै आउँथेनौ साधन।
1:16 9, 1:16, 1 बजेर 16 मिनटसम्म अहिलेसम्म खाना खाएन। अब घर गएर खाना खान्छु कि म के खान्छु, चाउचाउ खान्छु, केही पनि थाहा छैन मलाई।
जे खान्छु तपाईँहरूलाई पनि देखाइहाल्छु।
जे खान्छु तपाईँहरूलाई पनि देखाइहाल्छु, तर मुख नरसाउनु, त्यही नै हो। अझ त 50 रुपियाँको चिकन डायमन्ड लगाएर खानुपर्छ कि यार।
के हो त्यो झन् चिकन डायमन्ड? कस्तो डायमन्ड हुन्छ र?
डायमन्ड सेपको हुन्न त नि अनि।
त्यो ललिपप?
होइन के, पुच्छर।
ए।
भुटेर खान कति मिठो हुन्छ।
छि छि।
ल।
ल ल, खाऊ खाऊ।
होइन, भनिदिएको मात्रै हो। त्यही लिएर खान्छु कि चाउचाउ लिएर खान्छु कि अब खानै छ घरमा कि त्यही खान्छु कि केही भरै छैन मेरो। म भर बिनाको मान्छे। एउटा लैजाउँ न म पोटी मागेर। मिया पाकेको रहेछ भाइ।
भोलि पर्सि चोर्न आम्ला नि पाक्छ।
के अरे, के अरे?
भोलि पर्सि माग्न आम्ला नि किनेर पैसा।
ए ल, हस् हजुर।
है?
हस्। सो त्यही नै हो। अब चाहिँ म घर गएर खानासाना खाएर अनि त्यहाँबाट चट्ट लाएर भिडियो एडिट गर्दै बस्छु। अनि म बेलुका यसो फ्रेस हुनको लागि फेरि सन्तोषकोमा आउँछु। तिमी जान्न सन्तोषकोमा?
म अहिले एकछिनमा आउँछु।
अनि के गरौँ त नि मैले?
नाच्न त।
सो त्यही नै हो। ल, अहिलेको लागि चाहिँ बाई बाई। अब घर गएर भेट्छु ल। सो गाइस, ल म चाहिँ प्रतीक्षाको घरबाट नि आइसकेँ कि। अनि त्यहाँबाट मैले भनेको थिएँ नि त अघि चिकन डायमन्ड भन्छु भनेर, तनाव भयो नि त। चिकन डायमन्ड त जम्मा चार पाँचवटा भन्दा पाइएन कि। एउटा दुइटा कतिवटा, अनि अरू त सब मासु ल्याइदिएको। अनि पकाउनु लाग्यो। अनि करेन्ट चाउचाउ नै ल्याएँ। भात खानै मन लागेन मलाई। भात खाने किन मन नलागेको भन्दाखेरि म खासमा भन्दाखेरि बिहानै उठ्ने बित्तिकै चाहिँ के गर्छु भन्दाखेरि पानी धेरै खान्छु नि त, अनि पेट टम्म हुन्छ नि, त्यही भएर खानै मन लाग्दैन क्या मलाई। ल अब के धेरै ढिला नगरिकन अब यो भुटम सुटम के के गर्न पर्ने हो गरौँ। अनि म एकछिनमा भेट्छु। अनि खाना अब खाने बेला भेट्छु, किनकि यो भ्लग पनि फेरि आजै हाल्नु पर्ने छ, त्यही भएरको कारणले नि। ल अब खाइवरी म चाहिँ साँच्ची यो भ्लग आज नहालौँला है, भोलि हाल्छु म बरु। अनि आज एडिट गरेर भ्यायो भने आज हाल्छु, नत्र भए भोलि हाल्छु। ल अहिले चाहिँ बाई बाई, अहिले खाने बेला भेटौँला। सो गाइस, ल अब चाहिँ खासमा यत्रो किन लियो होला भन्नुहुन्छ होला, तर यो मुकबाङ चाहिँ होइन है। म चाहिँ जस्ट भोक लाएर मेरो डिनर भनौँ न बिहानको लास्ट भोक लाग्यो, अनि के गरौँ त, अनि खानु परेन। अलिक पछाडि जाउँला है, नदेखिन सक्छ फेरि। ल एभ्रिवान चेस। ल खाएँ है केटा, के अरे साथीहरू। मैले खासमा चिकन डायमन्ड खान्छु भनेको आज चिकन डायमन्ड तिन चारवटा मात्रै पाएँ कि। लास्ट बढी रोस्ट भएछ। यो चाहिँ बन्दा।
यो चाहिँ नुडल्स। दामी। दामी भयो, दामी। तर बढी स्पाइसी भएछ अलि, केही छैन। 1 बजिसक्यो, डिनर बल्ल। एउटा थम्बनेल नि हानिदिउँ न है। ल, आज चाहिँ बल्ल सम्झेँ थम्बनेल खिच्नलाई। सो गाइस, एक दुईचोटि खान्छु अनि म हजुरहरूलाई मेरो बिहेको कुरा के भयो त भने, अलिक के भयो त भनेर भन्छु। यो सर्ट खान्छु नि अनि भन्छु ल। सो अनि मेरो बिहेको कुरा चाहिँ केही नि के भयो भन्दाखेरि खासमा गर्ने चाहिँ वैशाखमा भने के अरे, अब हेराउन सेराउन जाँदाखेरि चाहिँ वैशाखमा हुँदैन असारमा हुन्छ भनेर भनिदियो। त्यही भएको कारणले नि अनि त्यहाँ बिहे नगरेको है। अनि एउटा कुरो चाहिँ म चाहिँ एक्लै किन भ्लग बनाउनु पर्छ भन्दाखेरि ऊ माथि हुन्छ अनि म यहाँ हुन्छु, अनि अब उसलाई लिन जान नि भ्याउँदिनँ कि म फेरि। अब दिनदिनै जानलाई नि अब अलिक गाह्रो नै पर्न सक्छ। त्यही भएको कारणले चाहिँ ऊ चाहिँ भ्लगमा अलि आउँदैन, उसले त्यही पनि टाइम दिन सकेको छैन कि भ्लग गर्नलाई, त्यही भएर म एक्लै आउन पर्छ जतिलाई नि भ्लगमा। त्यही केही छैन, बिस्तारै टाइम मिल्दै जान्छ। अब अहिले यसरी खाइरहेको हुन्छु अनि उसले नै कमेन्ट गर्छ कि मलाई बोलाउनु पर्छ नि भनेर भन्छ। मैले के भन्ने अब, अब बोलाएर नआएपछि के गरौँ म। Chicken diamond. अनि एउटा ब्याड न्युज चाहिँ के छ भन्दाखेरि मेरो बाबा चाहिँ अब हामीसँग धेरै बस्नु हुँदैन, लगभग 1 मन्थ या यो वैशाख भइहाल्यो क्यारे, अब अर्को जेठको पहिलो हप्ता कि यही मन्थको लास्ट लास्टतिर जानुहुन्छ। सबैले have a safe journey भनिदिनु होला, have a safe flight, have a safe journey भनिदिनु होला। अब जान त पर्ने थिएन के अरे, अब के गर्नु त नि, अब घरमा यत्रो ऋण छ है, अब ऋणकै कारणले नि अब परदेशिनु पऱ्यो। अब म यत्रो छोरो भएको काम अब एउटा राम्रो भ्लगर बन्छु भनेको अब हजुरहरूको माया पाउँदै पाउँदैन कहिले नि। माया नपाएको होइन, पाएको हो, तर त्यस्तो मिति माया देखाइदिनु भएको छैन, त्यो चाहिँ किन हो थाहा छैन। मेरो मम्मीको सपना चाहिँ के थियो भन्दाखेरि गाउँमा धुमधाम बिहे मनाउने, 4-5वटा गाडी लाने अनि एकदम रमाइलो गर्ने भन्ने, बाजासाजा हाल्ने, एकदम रमाइलो गर्ने भन्नु थियो। तर त्यो सपना चाहिँ मैले चकनाचुर गरिदिएँ, सरी मम्मी त्यसको लागि चाहिँ।
तर मैले मेरो आफ्नो फ्यामिलीलाई चाहिँ मैले धेरै नै दुःख दिएँ है। किन भन्दाखेरि म पनि अहिले यो यही बाह्रको बोर्ड एक्जाम अहिले मैले पनि दिन पर्ने हो, मैले चाहिँ दिन पाइनँ। म चाहिँ मदरल्यान्डमा पढ्थेँ। नर्सरीदेखि के अरे 1देखि 10सम्म चाहिँ म श्रीकृष्ण के अरे श्रीकृष्ण भन्न आएछ, Shri Ratna Jyoti higher secondary school हाम्रो रत्नचोकमा पढेँ है। अनि त्यहाँबाट 11 चाहिँ म जोइन भएको थिएँ, गएँ म धेरै नगएको धेरै नै गएँ, 6-7 महिनै गएँ। अनि फाइनल दिने बेलामा चाहिँ एक्जाममा चाहिँ मैले मोबाइलद्वारा चिट गरेँ, त्यसको कारणले चाहिँ म निक्लिएँ, निकालिदिनु भयो उहाँहरूले, त्यसको लागि thank you so much. अनि तपाईँलाई थाहा नै छ होला मेरो मेडल यति धेरै छ गेमको कारण। गेम नि अब यही भ्लग बनाउँदा नै खुट्टा भाँचेर, यो खुट्टा भाँचिएको कारणले नै मैले चाहिँ भ्लग बनाउन पाएँ, के अरे गेम खेल्न पाइनँ। किन भन्दाखेरि मेरो यो के अरे हड्डी नै ब्रोक भएको कि, त्यही कारणले अब स्प्रिन्ट रनर हो नि त म, स्प्रिन्ट हो नि त, त्यही भएर अनि यो यति के अरे यो खुट्टा भयो नि यसरी टेक्न पर्छ, यसरी दुइटा यसरी नै टेकेर हुन्न कि यसरी टेक्न पर्छ कि, त्यही भएको कारणले चाहिँ अनि अहिले चाहिँ सक्दिनँ। सपना त धेरै थियो के के बन्ने, लाहुरे बन्छु भन्ने, लाहुरे बन्न गएँ। त्यहाँबाट लाहुरे बन्न गएपछि के भन्छ नि एकैचोटि भन्दै पो हुन्छ, कपाल काट भन्यो, के अरे पहिला त यत्रो बोकेदारी थियो, बोकेदारी काट भन्यो, फेरि गएँ काटेर गएँ, अनि त्यहाँबाट फेरि वहाँ गएपछि यो जुगा लामो भयो जुगा काट भन्थ्यो, अनि फेरि गएँ त्यो जुगा काटेर नि गएँ, फेरि कपाल काट भनेर लगाइदियो मलाई। त्यहाँबाट खान्न यो मेरो बसको बात होइन भनेर चुपचाप बसेँ। ल एकचोटि चाहिँ म यहाँ हेर्छु मेरो भ्लग भएको छ कि भएको छैन, कस्तो भएको छ, अनि फेरि आइहाल्छु। सो ल भिडियो चाहिँ भइरहेको रहेछ, खुसी लाग्यो। चिसो भएछ कि अरूभन्दा नि। म चाहिँ अहिलेको टिनेज केटाहरूलाई के भन्छु भन्दाखेरि, if you don't have money है, इङ्ग्लिसमा नभन है, तपाईँहरूसँग यति तपाईँहरू लो क्लास अनि लास्टै लो क्लासबाट हुनुहुन्छ नि, देख्नुहोस्, ए डेन्जरै सपना देख्नुहोस्। आफूसँग एक रुपियाँ छैन तर सपना भने महल उठाउने, के अरे महल बनाउँछु भन्ने सपना देख्नुहोस् कि एक दिन अवश्य पुरा हुन्छ। मैले नि कहाँ सोचेको थिएँ त, म नि पहिला नर्मल मान्छे त हो नि, अहिले नि नर्मल नै हो। यत्रो 8-8 हजारले नि मेरो भ्लग हेर्छ, 50-60 हजारजनाले नि मलाई हेर्नुहुन्छ भने मलाई कहाँ थाहा थियो त। सपना देख्नुहोस्, जबसम्म मर्नुहुन्न त्यति बेलासम्म सपना देखिराख्नुहोस्, एक दिन अवश्य पुरा हुन्छ। अब अल्छी गर्नुभयो भने त त्यो त होइन, त्यो त अब पुरा होइन, के के हुने हुने हो। यति सपना देखेर स्ट्रगल गर्नुभयो भने अवश्य पुरा हुन्छ। हाम्रो सन्तोष हेर्नु, एक्जाम्पलै मेरो लागि त सन्तोष नै हो है। पहिला केही नभएको मान्छे अहिले हेर्नु त, मान्छेको स्ट्रगल नै हो कि। म नि पहिला कस्तो थियो, अब अहिले केही नै भयो नि मम्मी ल है यसरी गर्नु, यो पैसा राख्नु भन्ने त भएको छु, तर पैसा भएपछि पैसाले के के कमाउँदो रहेछ, इज्जत, माया, अनि इज्जत माया, अनि त्यहाँबाट इज्जत माया, पैसाले इज्जत नपाएको इज्जत पनि पैसाले कमाउँदो रहेछ, के अरे पाउँदो रहेछ कि। त्यो चाहिँ बल्ल माइन्डमा छिर्दैछ बल्ल। यो त बल्ल सुरुवात मात्रै हो क्रेजी कालेको। मैले पहिलादेखि के लगभग 7-8 देखि मैले के भन्थेँ नि, I don't want to need world, I need history भन्थेँ क्या।
म पहिला, मेरो पहिला 10 क्लासमा हुने एउटा साथी थियो कि, मोटो मोटो साथी थियो है। त्यसको नाम चाहिँ मैले बताइनँ, त्यसको लागि चाहिँ सरी। त्यसको नाम चाहिँ मैले लिइनँ, उसले नराम्रो सोच्ला नि त। त्यसको नाम चाहिँ मैले लिइनँ। उसले त्यो यो भिडियो हेरेर भने नि थाहा पाउँछ, म यो भनेर थाहा पाउँछ कि। उसले के भन्थ्यो नि, ऊ पढ्थेन फेरि कहिले नि, पढाइमा एकदम दामी, तर कहिले पनि पढ्थेन कि। पढ्न त पढ्थ्यो कि, ध्यान त दिन्थ्यो कि, तर नलेज एकदम राम्रो कि त्यसको। अनि त्यसले मलाई के भन्थ्यो नि, मैले पहिला के भन्थेँ नि, म त आर्मी हुने हो भन्थेँ कि। अनि त्यहाँबाट त्यसले के भन्थ्यो नि, त के भन्छ भने आर्मी नै हुने हो भनेर भन्थेँ मैले। अनि त्यहाँबाट अब त आर्मी भई अनि मलाई चाहिँ के अरे, म आर्मीको ठुलो मान्छे हुन्छु, मलाई सलाम गर्न भनेको त, होइन साथी, त आर्मीको कर्नेल, लप्टान कप्तानै भइ, लप्टान ल्याप्टेन क्याप्टेनै भई केही छैन भई, म सिपाही नै हुन्छु तर खेलाडी हुन्छु। त्यो म सिपाही नै हुन्छु तर खेलाडी नै हुन्छु, तर तैँले मलाई सलाम गर्छस् भनेर लगाइदिएको मैले डाइरेक्ट। हेर्दैस् भने है साथी, हेर। लाइफमा हार चाहिँ कहिले खानु हुँदैन। हार खायो भने त्यो मान्छे नै होइन, सिधा कुरो। मैले केही गर्न सकिनँ, केही गर्दिनँ भनेर हुँदैन। स्ट्रगल गर्दै जानुहोस्, अझ अगाडि बढ्दै जानुहोस्, स्ट्रगल गर्दै जानुहोस्, अझ अगाडि बढ्दै जानुहोस्, एकदम राम्रो हुन्छ। म धेरै बोलेँ जस्तो लाग्यो तपाईँलाई। दामी छ। म के हजुरहरूले भन्नुहुन्छ होला, ए भर्खर जन्मेको युट्युबमा क्या, भर्खर भएकोले इन्स्टाग्राममा मेसेज गरेँ नि भाउ दिन्न भनेर भन्नुहुन्छ। म चाहिँ कस्तो हुन्छ भने मेरो धेरैमा दिनमा लगभग 7-8 जनाको फ्रेन्ड रिक्वेस्ट आउँछ क्या फेसबुकमा। अनि मैले सबैको त गर्दिनँ नि त, किन भन्दाखेरि म नि आफ्नो पर्सनल काममा बिजी नै हुन्छु। त्यो भएको कारणले मैले सबैको फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्दिनँ कि। तर हप्तामा एउटा फ्यानको के अरे एउटाको गर्छु अनि बोल्छु। तर कतिले पत्याउँदैन म यो भनेर। अनि भिडियो कल गरिदिन्छु। अघि मैले के भन्दै थिएँ बिर्सेँ है। ओ सरी, हाम्रो बाबा विदेश जाँदैछ अब। छोराले कमाउने उमेरमा बाबाले विदेश पठाउनु पऱ्यो। केही छैन बाबा, धेरै टाइम होइन अब। एक वर्ष यस्तो स्ट्रगल गर्छु, त्यहाँपछि देखाउँछु। म एक दिन गाउँको टुर पनि गर्छु, आफ्नै गाउँको।
डुम्रे को कोलाई थाहा कमेन्ट गर्नु है। अनि भन्सार। खाली पेटमा खाइदिएको पेट दुख्यो। मलाई चाहिँ काँचो बन्दा अनि काँचो काउलीहरू यस्तो मिठो लाग्छ कि। अरूले देख्दा यस्तो मिठो मिठो खाइरह भन्छन्, तर कसलाई के थाहा मनमा कति पीडा भनेर। ए लक्ष्मीले भिडियो हेर्छ नि, लक्ष्मी छोरी मान्छेहरूले यसरी खानुपर्छ है, यो भन्ने बित्तिकै पिट्छ क्या लक्ष्मीले मलाई। छोरा र छोरी मान्छेले कम्पेयर गर्नु हुँदैन अरे। यो पार्ट चाहिँ मैले लक्ष्मीबाट सिकेको हो। मान्छेले कसरी खान्छ यार, म त्यति खाँदैन, अघिसक्यो पेट टम्म भयो। सरी। डेन्जर पिरो। अझ एक दिन 3x challenge गर्छु भनेको, एक दिन म त्यो जोलो चिप्स ममलाई खुवाउँछु कि। तर हाम्रो ममले त जोलो चिप्स त पचाउँछ होला, पिरो खान्छ नि सर हाम्रो ममले। आज डायमन्ड मात्रै खान कति ढोको थियो, तर पाउँदै पाइनँ। मैले फेरि यस्तो खाना सिक्ने नि खाना मैले पहिला भेन्टी खाँदिनँ, केही खान्थिनँ कि। अनि एक दिन विदेशीहरूले त्यो उसिनेर खाएको देखेको, त्यहाँदेखि खान मन लाग्यो, खाएको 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 भयो। लास्टै स्पाइसी छ यार त्यहाँ।
भिडियो चाहिँ भर्खरै भर्खरै हो यार। भइरहेको रहेछ। गाइस, म त अघाएँ, पेटले मागिरहेको, मुखबाट अघाइसकेँ। अब 10K पुग्न अब जम्मा 2000 मात्रै बाँकी छ गाइस। चाँडोभन्दा चाँडो 10K पुऱ्याइदिनु होला। म चाहिँ मासु खान्छु। हस्। सो गाइस, ल मेरो प्रब्लम चाहिँ यही नै हो कि बनाउँदा बनाउँदा मोबाइल अफ भइदिएर, त्यो बढी हिटिङले के, हिटिङको कारणले। सो गाइस, ल म चाहिँ अब यति चाहिँ सक्दिनँ, म लास्टै बनायो। सो गाइस, अब चाहिँ यति भन्दै आजको लागि चाहिँ म धेरै नबोलिकन मेरो स्टोरी चाहिँ यही नै हो है। अब केही छैन, घरको जेठो छोरा काँधमा एउटा सायरी, घरको जेठो छोरा काँधमा घर परिवारको जिम्मेवारी। सम्झिँदा नि दिक्क लाग्छ। कहिलेकाहीँ सेन्टी कुरा नि गर्न पर्ने हुन्छ। खाजा खाँदै खुसी लाग्यो। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हजुरहरूलाई यसरी कुरा सेयर गर्दाखेरि मै मेरै वरिपरि हुनुहुन्छ जस्तो लाग्छ कि, त्यही भएर चाहिँ यो कुरा चाहिँ हजुरहरूलाई सेयर गरेको, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। भिडियो कस्तो लाग्यो? बोरिङ त बोरिङ नै भयो होला, मैले खाँदै बोलिरहेको छु, हजुरहरूको मुख रसायो होला है। ल त्यही नै हो, अब चाहिँ धेरै नबोलिकन आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। को कोले सब्सक्राइब गर्नुभएको छैन, प्लिज do subscribe and छोटो कमेन्ट छोडिदिनु होला। सो ल, आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।